नमस्कार, म दधी ढुङ्गाना।
म ससित केसी।
नमस्ते, म गोविन्द खरेल। हामी केटिएम इभेन्ट्स एन्ड इन्टरटेनमेन्टबाट हामीले यही आउँदो अक्टोबर 26 सन्डेको दिन हामीले दुर्गेश थापालाई यहाँ ह्यारिसबर्गमा ल्याइरहेको छौँ। यो इभेन्ट I think ह्यारिसबर्गमा हुने गइरहेको one of the biggest event हुनेछ। हामीले एक्सपेक्ट गरिरहेछौँ 400देखि लिएर 500जना मान्छेहरू आउनुहुन्छ भनेर हामीले एक्सपेक्ट गरिरहेछौँ। हाम्रो टिकट सेल अलरेडी स्टार्ट भइरहेको छ। हाम्रो अहिले अर्ली बर्ड्स टिकट ओन्ली $60मा हामी बेचिरहेछौँ। यसको एक्सपिरेसन डेट रहेको छ मन्डेसम्म अर्ली बर्ड्स टिकट। त्यहाँदेखि हाम्रो जेनरल टिकट सुरु हुन्छ। यदि तपाईँ कुनै बिजनेसहरू हुनुहुन्छ र तपाईँहरूलाई स्पोन्सरसिप गर्न यदि चाहनुहुन्छ भने अझै पनि हामीले स्पोन्सरसिप लिइरहेको छौँ। त्यही भएर बेना के छ।
आइदिनु होला अक्टोबर 26मा हुन गइरहेको जुन चाहिँ हाम्रो Durgesh Thapa live in Harrisburg, first US tour Durgesh थापाको हुन गइरहेको छ र हामी एक्सपेक्ट गर्दैछौँ कि ह्यारिसबर्ग वरिपरि कार्लाइल, मेकानिक्सबर्गदेखि सिपेन्सबर्ग, ल्यान्कास्टर सबैतिरबाट चाहिँ हाम्रो नेपाली समुदायका सबैजना दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ र भरपुर मनोरञ्जन लिन चाहनुहुन्छ। दुर्गेश थापालाई पर्सनली स्टेजमा अहिलेको नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ जुन चाहिँ हाइप रहेको छ र उहाँको जुन अहिले धमाकेदार चाहिँ जल्दो बल्दो टाइम चाहिँ तपाईँहरूलाई चाहिँ पर्सनली एक्सपिरियन्स गर्नु मन छ र रमाइलो गर्नु मन छ भने चाहिँ दुर्गेश थापाको 26 अक्टोबरमा हुन गइरहेको सो चाहिँ तपाईँहरूले मिस चाहिँ नगर्नु होला है त।
अनि यो भेन्यू रहेको छ एचम्याक, हाम्रो 1110 नर्थ थर्ड स्ट्रिट, यो हेरिसबर्ग डाउनटाउनमा रहेको एचम्याकमा छ। टाइम हाम्रो डोर ओपन हुन्छ 6 बजीदेखि अनि हाम्रो event until 12 AM in mid नाइटसम्म हुन्छ। 11 बजीदेखि 12 बजी चाहिँ हामीले डिजे नाइट आफ्टर पार्टीको कार्यक्रम पनि हामीले सेट गरेको छौँ।
डिजे नाइट
यो इभेन्टमा धेरै सरप्राइजिङ फ्याक्टरहरू हुने रहेको छ। हामीसँग धेरै लोकल आर्टिस्ट पनि हुनुहुन्छ। त्यसको हामी बिस्तारै फ्लायरहरूमा हामी खुलासा गर्दै गर्छौँ।
खुलासा गर्छौँ।
हामीसँग स्पेसल गेस्टहरू पनि हुनुहुन्छ, स्पेसल पर्फर्मेन्स पनि हुन गइरहेको छ। अनि दुर्गेश थापा त डेफिनेटली त्यहाँ आइहाल्नुहुन्छ।
दुर्गेश ब्रदर त दुर्गेश ब्रदर भइहाल्नु भयो होइन। दुर्गेश ब्रदर चाहिँ अब अहिले नेपालको ब्रान्ड, पर्फर्मर, आर्टिस्ट सबै कुरा भइहाल्नु भयो होइन। त्यो सँगसँगै अब पहिलोचोटि हो युएसमा, अब यसमा आएर अब वरिपरि यहाँनिर अब धेरै धेरै त हुँदैन, लगभग सायद यति एउटा नै होला यो इस्ट कोस्टमा सायद होइन दुर्गेशको।
हो,
यति एउटा नै भएकोले गर्दा अब तपाईँहरूसँग चान्सेस यहाँ र पिट्सबर्गमा, अब त्यो भनेको चाहिँ अब पिट्सबर्गको अब हामीलाई थाहा भएन होइन, त्यो त अब उयो भइहाल्यो।
पिट्सबर्ग, यहाँ र पिट्सबर्ग, यहाँ र पिट्सबर्ग छ।
तर हेरिसबर्गमा चाहिँ यहाँ सराउन्डिङ एरियामा चाहिँ this is one and only chance. October 26मा हुँदैछ, आउनु होला, रमाइलो गरौँ। डिजे त डिजे भइहाल्छ होइन, त्यसको त दुई मतै भएन। कन्सर्टै पनि गानाहरू एकदमै चलेको छ, एकदमै रमाइलो रमाइलो गानाहरू छन्, नाच्नुपर्छ, झुम्नुपर्छ, गाउनुपर्छ अनि दसैँ तिहारको पनि एकदमै मजा लुट्नुपर्छ।
अनि म के भन्छु भने यो जुन हाम्रो अर्ली बर्ड्स टिकट छ, यसलाई चाहिँ हामीले 150वटा मात्रै एभाइलेबल गराएको छौँ। हामीले already close to 100 early birds ticket हामीले सोल्ड गरिसकेको छौँ। त्यही भएर एकदमै लिमिटेड छ। यदि कसैलाई फिजिकल टिकट लिन चाहनुहुन्छ भने तपाईँले केटिएम बाइट्स जुन डेरी स्ट्रिटमा रहेको छ, केटिएम बाइट्स भट्टी प्यालेस जुन चाहिँ हाम्रो माउन्टेन रोडमा रहेको छ, यो इभेन्ट पनि केटिएम बाइट्स र भट्टी प्यालेसको कोलाबोरेसनमा यो आयोजना गरिएको छ। दुईवटा तपाईँले जहीँ पनि फिजिकल टिकट्स लिन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो अर्ली बर्ड्स टिकट रहेको छ।
जस्तै अब टिकट अनलाइनमा किन्दाखेरि कसरी किन्ने र फिजिकल कहाँ कहाँ पाइन्छ अब?
सो अनलाइन टिकट्स पनि छ हामीसँग। हामीले फ्लायर्सहरूमा, डिफ्रेन्ट हाम्रो सोसल मिडियाहरूमा पनि हामीले एउटा सानो बारकोड जुन चाहिँ क्युआर कोड हामीले राखेको छौँ, त्यहाँ लिएर तपाईँले स्क्यान गरेर अनलाइन टिकट पनि लिन सक्नुहुन्छ। अनि मैले अघि भने जति फिजिकल टिकट्स पनि हाम्रो केटिएम बाइट्स र भट्टी प्यालेसमा एभाइलेबल छ। र हामीसँग विभिन्न आउटरिच, हाम्रो जुन हाम्रो आउटरिच टिम छ, हाम्रो इन्डिभिजुअल्सहरू हुनुहुन्छ हेरिसबर्गबाट, यदि तपाईँले उहाँहरूको पोस्ट देख्नुभएको छ भने उहाँहरूलाई पनि कन्ट्याक्ट गरेर अर्ली बर्ड्स टिकट लिन सक्नुहुन्छ।
अनि त्यो सँगसँगै उहाँहरूको नाम पनि भन्दैन त हाम्रो आउटरिच टिमको पनि।
हाम्रो आउटरिच टिम सबैजनाको नाम चाहिँ मलाई याद भएन, तर हाम्रो हुनुहुन्छ करण गुरुङ हुनुहुन्छ, हाम्रो अर्पण तिवारी हुनुहुन्छ, हाम्रो निरु सियाकोटी दिदी हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो ब्लेस डान्स studio छ, Blooming lotus dance चलाउनुहुन्छ हाम्रो डेरीमा।
Bloom Lotus dance studio.
हामीसँग रियल्टर कृष्ण प्रधान हुनुहुन्छ, उहाँसँग पनि तपाईँले टिकट लिन सक्नुहुन्छ।
त्यो स्क्यान हुने कसलाई देखाउनु भएको।
अनि तपाईँहरू अब अनलाइन टिकट गर्न खोज्नुहुन्छ भने चाहिँ KTM2E हाम्रो वेबसाइट रहेछ, जहाँ यो क्युआर कोड स्क्यान गर्नुभयो भने तपाईँलाई अनलाइन सिधै टिकटमै लिएर जान्छ। एकदमै सजिलो छ इन्टरफेस, एकदमै युजर फ्रेन्डली छ। त्यसको लागि इजको लागि हामीले बनाइदिया हो। प्लिज हेर्नु होला, केही कमी कमजोरी भए फिडब्याक पनि दिनु होला। तर
अनलाइन टिकटको चाहिँ हामीले के गरेको छौँ भने पोइन्ट सिस्टम राखिदिएको छौँ। यदि कसैले साइन अप गर्नुभयो भने उहाँहरूले अटोमेटिक पोइन्ट जेनेरेट गरेर त्यो पोइन्ट पनि तपाईँले त्यो टिकटको लागि एज अ डिस्काउन्ट पनि युज गर्न सक्नुहुन्छ। सो एउटा त्यो फाइदा पनि छ अनलाइन टिकटबाट टिकट ल्याउनको लागि।
अब गेटमै आउने मान्छेले टिकट कसरी किन्ने, कहाँ किन्ने,
सो गेटमा हाम्रो टिकट डेफिनेटली एभाइलेबल हुन्छ, तर प्राइस चाहिँ हाम्रो कम्प्लिटली डिफ्रेन्ट हुन्छ। त्यही भएर हामीले चाहिँ जति सक्दो हामीले चाहिँ अहिले नै टिकट किन्नु भनेर इन्करेज गरिरहेको छौँ। गेटमा चाहिँ हाम्रो कम्प्लिट डिफ्रेन्ट प्राइस हुन्छ।
अनि कति जतिको त्यो हलको क्षमता कति हो र तपाईँहरूले टिकट कति बिक्री गर्ने प्लान गर्दै हुनुहुन्छ?
सो हलको क्यापेसिटी चाहिँ हामीलाई जहाँ चाहिँ त्यो हलको म्यानेजरले भन्दाखेरि चाहिँ 700 to 800 चाहिँ मान्छे आरामले त्यो हलमा फिट हुनुहुन्छ भनेको छ। हाम्रो एक्सपेक्टेसन एटलिस्ट ओभर 500 चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ, तर अब हेरौँ के हुन्छ। हामीले एउटा क्वालिटी इभेन्ट दिन खोजिरहेको छौँ।
समुदायबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो फ्लायरहरू सार्वजनिक गरेपछि?
फिडब्याक हाम्रो राम्रो आइरहेछ, तर पनि अझै पनि हामीले स्पोन्सरलाई हामी अझै एड गर्न खोजिरहेछौँ, बिजनेसहरूलाई हामी अझै पनि एक्सपोजर दिन खोजिरहेछौँ, प्रमोट गर्न खोजिरहेछौँ। हामीले चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट गर्न खोजिरहेछौँ, जुन चाहिँ स्पोन्सरहरूलाई एउटा हाइलाइटमा ल्याउनको लागि, उहाँहरूको बिजनेसलाई एक प्रकारको प्रमोसन दिनको लागि हाम्रो मेन गोलै त्यही भइरहेछ।
अनि पार्किङ
सो पार्किङ चाहिँ डाउनटाउनमा भएकोले गर्दाखेरि स्ट्रिट पार्किङ छ, तर रेफ हुनुहुन्छ।
स्ट्रिट पार्किङ।
अनि तर यदि अब तपाईँ अर्ली जानुभयो भने इभेन्टभन्दा तपाईँ अलिकति अर्ली चाहिँ धेरै इनफ हुन्छ, तर during the event, throughout the इभेन्टमा चाहिँ लिमिटेड पार्किङ हुन्छ।
पार्किङ त इनफै हुन्छ सायदै,
तर अब
भनेको यो साँझको टाइममा भएर फ्री पार्किङ हुनुभयो होइन, street parking.
After 5 free parking हो, तर त्यही हो, स्ट्रिट पार्किङ हो, लिमिटेड पार्किङ छ।
एभाइलेबिलिटी कति हुन्छ भन्ने कुरो मात्रै हो। अनि त्यो सँगसँगै अर्को कुरा मैले के पनि जोड्न चाहेँ भने हाम्रो स्पोन्सरहरूको लागि चाहिँ पर्क्सहरू एकदमै छ। यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई रिच आउट गर्नु होला होइन। हामी तिनजना मध्येमा जसलाई रिच आउट गर्दा पनि हुन्छ। तपाईँहरूले फेसबुकमा अथवा फोन नम्बर छ भने फोन नम्बरबाट रिच आउट गर्नु भने हामी हाम्रो पर्क्सहरू के के पाउनुहुन्छ तपाईँहरू स्पोन्सर भएको कारणले गर्दा। र त्यो सँगसँगै हामी कसरी जाने विचार गर्दैछौँ भने हाम्रो जति पनि स्पोन्सरहरू हुनुहुन्छ, हामीले जति पनि इभेन्टहरू जति पनि प्रोग्रामहरू गर्छौँ उहाँहरू हाम्रो लोयल हुनुहुन्छ। त्यति भए पछाडि अपकमिङ इभेन्ट्सहरूमा पनि त्यही प्रकारको पर्क्सहरू अहिले हामी जति दिँदैछौँ त्योभन्दा पनि बेटर हुनसक्छ, किनभने as we do more and more experience पनि बढ्छ अनि त्यहाँदेखि नयाँ नयाँ कुराहरू पनि थप्न सकिन्छ। त्यही भएर डेफिनेटली कनेक्ट गर्नु होला। अनि त्यो सँगसँगै हजुरहरूलाई केही छ भने डेफिनेटली भनिदिनु होला।
अनि भिआइपी टिकट
भिआइपी टिकट पनि डेफिनेटली छ। भिआइपीको $150 छ, जसमा चाहिँ तपाईँहरूले क्लोजली मिट एन्ड ग्रिट पनि गर्न सक्नुहुन्छ दुर्गेश थापालाई।
भिआइपीमा चाहिँ म त अर्को पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पाउनुहुनेछ कम्प्लिमेन्ट्री ड्रिङ्क्स पनि र मिट एन्ड ग्रिट, जस्तै ददीले भनेको जसरी नै दुर्गेश थापासँग पर्सनल फोटो र इन्टरेक्सन, जुन चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै आफूले चाहेको आर्टिस्ट, अहिलेको नेपालको एकदम जल्दो बल्दो र एकदमै भनौँ न टप लेभल नम्बर 1 आर्टिस्ट रहनु भएको छ। सो उहाँहरूसँग पर्सनल चाहिँ तपाईँलाई चाहिँ पर्सनली भेटघाट पनि गर्नु मन छ भने चाहिँ भिआइपी टिकट्सको लागि सायद तपाईँहरू जानुभयो भने चाहिँ एकदम बेटर हुनेछ है।
कति पैसा छ भिआइपी टिकटको?
भिआइपीको चाहिँ अहिले चाहिँ हामीले एकदम मिनिमम $149 मात्र राखेको छौँ, क्लोज टु 150। सायद अब यतिमा चाहिँ तपाईँहरूले धेरै जेनरल टिकटभन्दा चाहिँ तपाईँले धेरै यो अरू बेनिफिट्स र तपाईँले भिआइपी एक्सेस पनि पाउने त्यो दिन इभेन्टको दिनमा चाहिँ पाउनु एकदम मजाले सक्नुहुनेछ।
अनि अर्को पनि अब हाम्रो सन्डे इभेन्ट भएकोले गर्दाखेरि स्याटरडे नाइट चाहिँ हाम्रो भट्टी प्यालेसमा एउटा भव्य तरिकाले मिट एन्ड ग्रिट पनि भइरहेको छ। सो यदि तपाईँलाई त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो चाहिँ कम्प्लिटली अलिकति सेपरेट, यो इभेन्टभन्दा अलिकति सेपरेट छ, तर बेसिकली सन्डे इभेन्ट भएकोले गर्दा चाहिँ स्याटरडे नाइट चाहिँ हामीले भिआइपीलाई चाहिँ मिट एन्ड ग्रिट दुर्गेश थापासँगै बसेर यो टिकटमा होइन, यो चाहिँ अलिकति फाल्टै टिकट हुन्छ।
यही टिकटमा
यो चाहिँ तपाईँले अर्कै प्याकेज लिनुपर्ने हुन्छ।
त्यो चाहिँ डिफ्रेन्ट नै भयो।
यो चाहिँ स्पेसली जो हामीसँग स्पोन्सर गर्नुहुन्छ, यो चाहिँ टाइटल स्पोन्सर र प्लेटिनम स्पोन्सरलाई चाहिँ त्यसमा एक्सेस पाउनुहुन्छ। तर यदि अरूले फाल्टै एउटा प्याकेज लिनुहुन्छ भने चाहिँ त्यसको लागि हामीलाई सम्पर्क गर्नुहोला। ओके, धेरै धेरै धन्यवाद।
हजुर, thank you, नमस्कार।
समाज टाइमलाई पनि धेरै धेरै धन्यवाद।